नमस्कार, आर्थिक विश्लेषण र बहसको साझा मञ्च अर्थदृष्टिमा स्वागत छ। म यशोदा भुजेल। देशले आशा गरेको एउटा युवा बालेन शाह प्रधानमन्त्री र अन्तर्राष्ट्रिय ख्यातिप्राप्त अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बनेपछि देशको अर्थतन्त्र पनि बदलिने आशा थियो। तर 100 दिन नपुग्दै सरकारभित्रै असहमतदारी, नीति विवाद र बजेट सच्याउनु पर्ने अवस्था किन आयो? प्रधानमन्त्रीले आफ्नै अर्थमन्त्रीको बजेट किन सच्याउनु पर्यो? अर्थतन्त्र किन अझै विश्वासको सङ्कटमा छ? र सबैभन्दा ठूलो प्रश्न, बजेट असफल भएको हो कि अर्थमन्त्री स्वर्णिम वाग्ले स्वयं? आजको अङ्कमा किन असफल भए अर्थमन्त्री भन्ने विषयलाई मुख्य विषय बनाएर विशेष चर्चा गर्नेछौँ। यसका साथै इभीको सबैभन्दा ठूलो बाधक को, किन हारगुहार गर्दैछ एनसेल र प्रभु बैंकको चरम लापरवाहीबारे पनि विस्तृत विश्लेषण प्रस्तुत गर्नेछौँ।
प्रधानमन्त्री बालेन शाह बालेनको आगमन र अर्थमन्त्रीका रूपमा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेको नियुक्तिले थालिएको अर्थतन्त्रले नयाँ दिशा पाउने आशा जगाएको थियो। तर प्रधानमन्त्रीको भिजन र अर्थमन्त्रीको विज्ञताबीच तालमेल नमिल्दा सरकार गठनको छोटो समयमै अर्थतन्त्र थप जटिल बनेको छ। दुवै बीचको दूरी र नीतिगत टकरावले वाग्ले केवल थ्योरीमा मात्र सीमित हुन् कि भन्ने प्रश्न उब्जाएको छ। वाग्लेको असफलताको मुख्य कसी चालु आर्थिक वर्षको बजेट बन्यो, जुन यो सरकार र वाग्ले दुवैको पहिलो बजेट हो। बजेट निर्माणमा प्रधानमन्त्री र अर्थमन्त्री बीच घनीभूत छलफल हुनुपर्नेमा वाग्लेले आफ्नो विज्ञताको अहंकारमा प्रधानमन्त्रीका प्राथमिकता समेटेनन्। नतिजास्वरूप बजेट सार्वजनिक भएको एक महिना नपुग्दै बालेनले विवादास्पद बुँदाहरू फिर्ता लिनु पर्यो। आफ्नै बजेटमाथि प्रधानमन्त्रीले अविश्वास जनाएर करेक्सन गर्नु र मन्त्री परिषदका अन्य सदस्यहरूले विरोध गर्दा पनि वाग्ले राजीनामा नदिनुले उनको राजनीतिक चरित्रमाथि प्रश्न उठाएको छ। विद्युत महसुल विवाद, बक्यौता र नेपाल विद्युत प्राधिकरणसँगको समन्वयमा सरकार चुकेको छ। प्रधानमन्त्री र अर्थमन्त्रीको फरक विपरीत अडानका कारण सरकारले निर्णयहरू फिर्ता लिनुपर्ने लज्जास्पद स्थिति बन्यो, जसले वाग्लेमा प्रशासनिक कमान्ड र राजनीतिक समन्वयको अभाव देखाउँछ। वाग्लेले आर्थिक ऐन मार्फत शिक्षा र स्वास्थ्यमा लगाएको 3-3% समता कर चौतर्फी विरोधपछि फिर्ता भइसकेको छ। मौद्रिक नीति र बजारको वर्तमान अवस्थामा बैंकहरूमा तरलता थुप्रिएको र ब्याजदर घटे पनि लगानीकर्ताले लगानी गर्ने आँट गरेका छैनन्। वित्त नीति मार्फत बजारमा विश्वास जगाउन वाग्लेले असफल भएका छन्। बजेट अघि चासो नदिएको वाग्लेले बजेट कार्यान्वयनपछि मात्र निजी क्षेत्रसँग छलफल थालेका छन्, जसका कारण निजी क्षेत्रले उनीमाथि भरोसा गर्न छोडेको छ। निश्चित व्यापारिक घरानालाई फाइदा पुग्ने गरी गरिएको करको हेरफेर र विरोधपछि पछि हट्ने कदमले बजेटमा सेटिङ र प्राविधिक त्रुटि रहेको पुष्टि गर्छ। सरकारको 100 दिन बित्दा बालेन र वाग्लेको विवाद छताछुल्लो भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा सभापति रवि लामिछानेको नेतृत्वमा मानिएका वाग्लेले यो परीक्षामा फेल भएका छन्। बालेनले फेसबुक मार्फत शिक्षा र स्वास्थ्यको कर खारेज गरिदिएका थिए। करको दर हेरफेरमा स्वार्थ समूहलाई पोसेको शङ्कामा बालेनको टिमले अध्ययन गरिरहेको छ भने सोही कारण तत्कालीन राजस्व सचिव भूपाल बरालको सरुवा गरियो। विद्युतमा लगाइएको भ्याट फिर्ता लिन ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले कार्य गरिरहेका छन्। बजेट हेरफेरपछि वाग्लेले राजीनामाबारे सल्लाह गर्न धुलिखेल स्थित दुसीथानी भिल्लामा रवि लामिछानेसँग भेटेका थिए। तर रविले आफूले प्रधानमन्त्रीसँग कुरा गर्ने आश्वासन दिएपछि राजीनामा रोकियो। यसै कारण मन्त्री परिषद हेरफेर रोकिएको छ भने बालेन र रवि बीचको सम्बन्ध पनि दरार आएको छ। त्यसो त अर्थमन्त्री वाग्लेलाई फसाउने षड्यन्त्र समेत भएको थियो। जेठ 15 अगावै चीनबाट आएका इभी गाडीहरू प्रधानमन्त्री सचिवालयको ठाडो आदेशमा जेठ 17मा रसुवा र जोमसोम भन्सार नाकामा रोकिए, कैफियत भेटिए। वाग्लेलाई बर्खास्त गर्ने नियत राखिए पनि जाँचबुझ समितिले कोराला नाकाका ईभीमा कुनै कानुनी त्रुटि नभेटाएपछि वाग्ले जोगिए। यद्यपि भन्सार विभागले असार 2 गते रसुवा नाकाको इभी सम्बन्धी प्रतिवेदन बुझाइसक्दा पनि कार्यान्वयन गर्न वाग्ले डराएका छन्, जसले उनको असली हैसियत उदाङ्गो पारेको छ।
अब चर्चा गरौँ इभीको सबैभन्दा ठूलो बाधक को भन्ने। इभीको बजार बढिरहेको छ, तर सरकारको नीति भने अझै अलमलमै छ। हरेक वर्ष बजेटसँगै कर फेरिन्छ, नियम फेरिन्छ, बजार फेरि अन्यलमा पर्छ। उपभोक्ताले विश्वास गरेर इभी किनिरहेका छन्, तर राज्यले अझै विश्वास गर्न सकेको छैन। यस्तो अवस्थामा नेपालले हरित यातायातको सपना कसरी पुरा गर्छ? यदि नीति स्थिर हुन्थ्यो, करको खेल हुँदैन थियो र सस्तो कर्जा उपलब्ध हुन्थ्यो भने आज नेपालको सडकमा इभीको हिस्सा कहाँ पुगिसक्थ्यो? आखिर इभीको सबैभन्दा ठूलो बाधक प्रविधि हो कि पूर्वाधार, कि सरकारकै अस्थिर नीति?
हाल भित्रिने नयाँ निजी कारमध्ये 70% हिस्सा इभीको छ। यो सङ्ख्या आफैमा उत्साहजनक छ, तर यसको गहिराइमा पुग्दा एउटा गम्भीर प्रश्न उब्जिन्छ। यदि राज्यको नीति साँच्चैको सहयोगी र स्थिर दूरगामी हुन्थ्यो भने इभीको हिस्सा कति पुग्थ्यो होला? आज जति इभी नेपाली सडकमा गुडेको छ, ती सरकारले इभीलाई प्रोत्साहित गरेर होइन, बरु नीतिगत सङ्कुचन र पाइला पाइलामा थपिएका अवरोधलाई नाग्दै महँगो कर तिरेर भए पनि उपभोक्ताले भित्राएका हुन्। सरकारले इभीमा केवल राजस्व असुलीको माध्यम बनाएको छ।
हरेक वर्ष बजेटमा किलोवाट र अन्तशुल्क परिवर्तन गरी करको दरलाई जुवा जस्तै बनाइँदा बजारमा त्रास छ। बजेटले 10 वर्ष स्थिर नीति ल्याएको भए नेपालमा सडक पूर्णतः इभीमय भइसक्ने थिए। पेट्रोलियम मूल्य वृद्धि र प्रविधिलाई उपभोक्ताले आत्मसात गरेर पनि राज्य पुरानै राजस्वमुखी मानसिकतामा रुमल्लिएको छ। यस क्षेत्रमा नेपाल राष्ट्र बैङ्कको भूमिका पनि बाधक देखिएको छ। इभीका लागि कुनै सहुलियतपूर्ण कर्जा नीति नहुँदा उपभोक्ताले उच्च ब्याज दरमा ऋण लिनु परेको छ। पहिले ईभीमा 80% पाइने लोन टु भ्यालु रेसियो घटेर 60%मा सीमित भएको छ। राष्ट्र बैङ्कले इभीलाई प्राथमिकता प्राप्त क्षेत्रमा नराख्दा वित्तीय नीति सधैँ बाधक बनिरहनेछ। राष्ट्रिय यातायात नीति 2083 अनुसार 63,280 इभी गुडिरहेको दावी गरिए पनि तीमध्ये झन्डै 50,000 त केवल स्कुटर र तीन पाङ्ग्रे हुन्। चार पाङ्ग्रे नीति तथा सार्वजनिक इभीको सङ्ख्या अझै न्यून छ। अर्कोतर्फ इभी मैत्री सडकको अभाव, कच्ची पहाडी सडकमा होचो ग्राउन्ड क्लियरेन्सका अगाडि चलाउनु पर्ने जोखिम र लामो दूरीमा एकीकृत चार्जिङ स्टेसन नहुँदा इभी धनीहरू रेन्ज एन्जाइटीमा छन्। ब्याट्री व्यवस्थापन, रिसाइकल र सुरक्षा मापदण्डका कामहरू अझै प्रारम्भिक चरणमै छन्। इभी बजारमाथि परम्परागत इन्धनका सवारी साधन बिक्री गर्ने स्वार्थ समूहको गिरोह सक्रिय छ। सरकार यस्ता स्वार्थ समूहको चङ्गुलबाट उम्केर 10 वर्ष स्थिर नीति, सस्तो कर्जा र पूर्वाधार विकासमा नलागेसम्म इभी बजार सधैँ अस्थिर रहनेछ। उपभोक्ताले आफ्नो दायित्व पूरा गरिसकेकाले अब राज्यले इभीलाई राष्ट्रिय समृद्धिको मेरुदण्डका रूपमा स्वीकार गर्नुपर्छ।
अब लागौँ किन हारगुहार गर्दैछ एनसेल भन्नेतर्फ। अर्बौंको लगानी, करोडौं सेवाग्राही र भविष्य नै अन्यलमा। नेपालमा 25 वर्षदेखि सेवा दिँदै आएको एनसेलले सरकारसँग न्याय मागिरहेको छ। अदालतले बाटो खोलिदिएको छ। कम्पनीले थप 40-45 अर्ब रुपियाँ लगानी गर्ने प्रतिबद्धता जनाएको छ। तर सरकार भने अझै मौन छ। यसले प्रश्न उठाएको छ, यो केवल एनसेलको भविष्यको मुद्दा हो कि नेपालमा विदेशी लगानीप्रतिको सरकारी अविश्वासको परीक्षा पनि?
नेपालमा दूरसञ्चार सेवा उपलब्ध गराउने 25 वर्ष अनुमति पत्रको समय सीमा 2086 भदौमा समाप्त हुँदै जाँदा एनसेल र यसका लगानीकर्ता बिलखबन्दमा परेका छन्। भ्रामक हल्लाका बीच विज्ञहरूका अनुसार सरकारी मूल्याङ्कनपछि निश्चित मूल्य तोकी हाल 80% सेयर साझेदारीमा स्पेक्ट्रालाइट युके र 20% साझेदारी सुनिभेरा क्यापिटल भेन्चर सतीशलाल आचार्य परिवारलाई नै पुनः अनुमति दिइने पहिलो अधिकार कानुनले प्रदान गर्छ। यस्तो अवस्थामा एनसेलले आफ्नो भविष्यबारे प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा निवेदन दिँदै सरकारका कानुन विपरीतका निर्णय अन्यायपूर्ण र शर्त नियमावली संशोधन पुनरावलोकन गर्न अनुरोध गरेको छ। यसअघि सुशीला कार्की नेतृत्वको सरकारलाई पत्र पठाउँदा पनि सुनवाई नभएपछि पुनः पत्राचार गरिएको हो। एनसेलले 2080 फागुन 6 गते सरकारी निर्णय र 2081 भदौ 16 गते प्राधिकरणका सेयर स्वामित्व तथा अतिरिक्त ब्याज सम्बन्धी शर्तहरू परिमार्जन गर्न माग गरेको छ। रेनोल्ड होल्डिङ्स लिमिटेडको सेयर बिक्रीमा आवश्यक कागजात बुझाइसकेकाले दूरसञ्चार ऐन 2053 बमोजिम स्वीकृति दिन, नवीकरण दस्तुरको ब्याज मिना गर्न र नेपाल टेलिकम सरह व्यवहार गर्न आग्रह गरिएको छ। सहजीकरण भएमा एनसेललाई पहिलो बहुराष्ट्रिय कम्पनीका रूपमा स्थापित गरी सर्वसाधारणका लागि सेयर खुलाउने र 5G विस्तारमा 40 देखि 45 अर्ब रुपैयाँ लगानी गर्ने प्रतिबद्धता जनाएको छ। उता न्यायाधीश सपना मल्ल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले 80% सेयर खरिद बिक्री सम्झौता बदर गर्न माग गरिएको रिट खारेज गरेपछि यो विवाद नेपाल दूरसञ्चार प्राधिकरणको कानुनी प्रक्रियाबाट टुङ्गिने बाटो खुलेको छ। आधा दर्जन मुलुकमा दूरसञ्चार सेवा चलाएका आचार्य परिवारको हैसियतमाथि प्रश्न उठाउनु बदनियतपूर्ण रहेको एनसेलको ठहर छ, किनकि आवश्यक सम्पूर्ण कागज उद्योग विभाग र प्राधिकरणमा बुझाइसकिएको छ।
अब अन्तिममा प्रभु बैंकको चरम लापरवाहीबारे पनि थोरै चर्चा गरौँ। देशको केन्द्रीय बैंकले पटक पटक सचेत गरायो, सुधार गर्न समय पनि दियो, तर प्रभु बैंकले चेतावनीलाई बेवास्ता गर्दै उही गल्ती दोहोऱ्याइरह्यो। वित्तीय विवरणमा हेरफेरदेखि कर्जा वर्गीकरणमा कमजोरीसम्मका आरोपपछि पूर्व सीईओ जरिवानामा परे। सञ्चालक समितिले लिखित प्रतिबद्धता नै गर्नु पर्यो। अब प्रश्न उठ्छ, यदि नियामककै निर्देशन पालना हुँदैन भने बैंकिङ प्रणाली कति सुरक्षित छ र निक्षेपकर्ताको पैसा कति सुरक्षित छ?
नेपाल राष्ट्र बैङ्कको पटक पटकको चेतावनी र सुधारका अवसरलाई बेवास्ता गर्दै आएको प्रभु बैङ्कले गल्तीहरू दोहोऱ्याइरहेको छ। बैङ्क सुपरिवेक्षण विभागको निरीक्षणमा कोर बैङ्किङ सिस्टम र राष्ट्र बैङ्कमा बुझाएको विवरण फरक पारेको तथा कर्जा वर्गीकरण र नोक्सानी व्यवस्था नगरी वित्तीय विवरण म्यानुपुलेट गरेको भेटिएपछि तत्कालीन सीईओ अशोक शेरचनलाई 5 लाख रुपियाँ जरिवाना गरिएको छ। बैङ्कको सञ्चालक समितिले समेत निर्देशनहरू पालना नगरेको पाइएको छ। 2081को स्थलगत निरीक्षण प्रतिवेदनका सुझावहरू 2082सम्म पनि कार्यान्वयन नभएपछि राष्ट्र बैङ्कले सञ्चालक समितिलाई बोलाएर आगामी दिनमा गल्ती नदोहोर्याउने लिखित कबुलियतनामा गरिएको छ।
एकीकृत निर्देशन र राष्ट्र बैङ्क ऐनलाई निरन्तर चुनौती दिँदै कर्जा प्रवाह र विवरण सङ्कलनमा पुरानै गलत प्रविधि दोहोर्याउने प्रभु बैंकको यस रवैयाले संस्थागत सुशासनमा प्रश्न उठाउनुका साथै निक्षेपकर्ताको सुरक्षा र समग्र वित्तीय क्षेत्रको विश्वसनीयतामाथि जोखिम बढाएको छ।
आजको अङ्कमा हामीले दृष्टि साप्ताहिकमा प्रकाशित किन असफल भए अर्थमन्त्री, ईभीको सबैभन्दा ठूलो बाधक को, किन हारगुहार गर्दैछ एनसेल र प्रभु बैंकको चरम लापरवाहीबारे विस्तृत चर्चा गर्यौं। हस्त आजलाई अर्थदृष्टि यति नै। अर्को मङ्गलबार फेरि नयाँ विषय र यस्तै विश्लेषणका साथ हामी उपस्थित हुने नै छौँ। अर्थतन्त्रका विविध पाटा र बहसका लागि अर्थदृष्टि हेर्दै गर्नुहोला। नमस्कार।